गाह्रो भयो, गाह्रो भयो।
बुवाको नम्बर दिनु त।
सबैको मनमुटुमा बस्न सफल सचिन परियार आज हामीले यस्तो अवस्थामा भेटेका छौँ कि यस्तो अवस्थामा पुग्नुमा के उनको बाउको हात होला त?
थाहा छ क्या?
बाबासँग बस्दैन।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज तपाईहरुमा यस्तो भिडियो लिएर आएको छु जुन भिडियो तपाईहरुले हेर्नुभयो भने अचम्म मान्नुहुनेछ। यो भिडियो भनेको हाम्रो बाल गायक सबैको मनमुटुमा बस्न सफल सचिन परियार आज हामीले यस्तो अवस्थामा भेटेका छौँ कि जो तपाईहरु देखेर कसरी यो अवस्थामा पुगे त सचिन बाबु? यस्तो अवस्थामा पुग्नुमा के उनको बाउको हात होला त? के रहेछ रहस्य? यसबारेमा हामी बुझ्नेछौँ। बाँकी यो भिडियोबाट देखाउन चाहन्छु, बाँकी यो भिडियोबाट।
थाहा छ क्या?
बार बार भनिरहेको छु, आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन। उठ्यो त? उठ्यो त? उठेन। अघिदेखि सुन्दै गएको थियो नि तिम्रो बाबाले। एकचोटि पनि उठाउनु भएको छैन तिम्रो बाबाले, होइन? तिमी अहिले बिरामी छौ कि छैनौ? बिरामी छौ? फेरि बाँकी लाग्छ? ए, अघि नै भन्दै कतिचोटि बाबुले अघि हजुर
बेहोस पनि हुँदै गर्छ अरे।
तपाईँले सचिनलाई भेट्ने बेला देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
सुरुमा भन्दा राम्रै अवस्थामा आएको थियो, आएको के छ हजुर भन्दै आयो।
जस्तो पैसा मागिरहेको थियो कि
पैसा त उसले त्यहाँ चाहिँ उसले हामीलाई त्यहाँ आएर मागेन उसले पैसा।
हजुर।
त्यहाँ आएर चाहिँ अनि बस्यो, पछि अनि अर्को आएर उसलाई दिएपछि अब यसो भने उसलाई दियो नि त, दिएपछि मैले पैसा दिएँ उसलाई। उसले लियो पैसा, यहाँ पैसा दियो। अन्त पनि त्यो अन्तबाट चाहिँ मागेर आएको, मागेर आएर
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए,
त्यही नै हो।
मागेर खा छोरा ज्यान पाल्नु छ भनेर भन्ने त्यसको सिका छ।
त्यही भन्यो अनि तपाईँले कहिले माग्ने विचार भने अनि यो बाबाले भन्यो। अनि त्यो अहिले कहाँबाट आएको भने, अहिले चाहिँ म कोठाबाट आयो भने, अन्त मैले अनि कोठा कहाँ भनेको, अनि पर छ भने थाहा छैन कहाँ कोठा भने उसले चिनेको बिरामी भएर अन्त म बस्नु बाबु भनेर बिरामी आएपछि अनि त्यो गऱ्यो
बाबु बिरामी छौ है, कस्तो खुसी लागेको छ हो? राति कहाँ सुतेका हो? घरमा सुतेका हो? कतिखेर हिँड्ने हो घरबाट? अनि घरबाट तिमी निस्कने बेला तिम्रो बाबाले थाहा पाउनु भयो कि नै? बालाई थाहा नदिइकन तिमी घरबाट निस्केको हो? अनि बाबाले तिमीलाई पैसा माग्नु जा भनेर भन्नुहुन्छ, त्यस्तो भन्न लगाउनुहुन्छ? बाबाले तिमीलाई के भन्नुहुन्छ, के अर्थ हुन्छ, के गर्न लगाउनुहुन्छ? पैसा माग्न लगाउनुहुन्छ। अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग? मम्मीसँग बस्न चाहन्छौ? यो सबै कुराहरू म बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको त्यही एउटा शब्द हो। तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो? धेरै भयो। तिमीलाई मम्मीसँग बस्न मन छ? मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवाभन्दा? हो। अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु एकपल्ट? बाबासँग बस्नै चाहन्न। तपाईँहरू के भन्नुहुन्छ भन्दा बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन। उसको बाल अधिकारले पनि अब उसले जो जहाँ बस्न चाहन्छ त्यही बस्न पाउने हो कि होइन भन्नु त?
पाउनु पर्ने, उसले चाहेको ठाउँमा बस्न पाउनु पर्ने हो। तर कलौटीले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो चाहिँ गर्यो, तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको हो, उसलाई फोन राख्न पुऱ्याइदिन।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि र पुर्याएको पनि हो, तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि हाम्रो पनि इज्जतै जाने गरेर मिडियामा तथानाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साक्षी राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
त्यो भन्नै पाइन्छ मेरो पसलमा होइन, त्यो मेरो छोरी म हो होइन, बिहान छोरी यो के अरे छोरीसँग अत्याचार गर्दैन।
हजुर,
4-5 जना आउँदाखेरि बाबु आएर म त को को पहिला चिनेन, के छ खबर भनेर सचिन आयो भने मैले उहाँ दाइलाई होइन, भन्दाखेरि पुरी खाने भन्छु भने भोक लाग्यो होला होइन। मैले पुरी दुई तिनवटा दिएँ, मसँग पैसा लगाएर मैले दुई तिनवटा पुरी खाएँ, अनि बदाम जुस खाएँ, अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको उठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन। त्यो डस्टबिनमा उठाएर सुत्छु भने आफै मोबाइल दिएर मैले एकछिन आराम गरेको। अब मसँग नम्बर थिएन, दाइलाई होइन फोन गरिदिनु अनि बोलाइदिनु। मेरो नानीसँगै दुईवटा नानी सानो थियो, एउटा मेरो नानी, मैले बहिनीहरूलाई पैसा दिन्छु भनेको बाबुले नै अझ आफू आफूले 50 रुपियाँ दियो, यो मेरो साथी हो है भनेर मेरो छोरीहरू 50 रुपियाँ दियो, अरू पैसा अनि राख बाबु भनेर पैसा दिन्छु माग्न त उसले होइन, पैसा मागेन, मसँग त पैसा मागेन है। अब त्यो सचिनसँग बस्दाखेरि चाहिँ दिएँ है, जस्तो 30 रुपियाँ 40 रुपियाँ कति दिनुभयो दर्जन पुरा किन्नु भनिरहेको थिएँ, अझ दाइले दोकानमा अब चाहिँ त्यसरी लाएर बिहान बिहान मलाई पनि थाहा थिएन होइन, पैसा आमासँग बस्दा ठिक होला भन्ने लाग्छ होइन।
हेर्नुहोस् न तपाईँ
आमाको जस्तो यसरी गर्ने त होइन नि त, पैसा अन्तिसम्म बाउले गर्ने अहिले फेरि ऊ अवस्था छ हेर्नु, बमिट गरेर शरीर त्यो छ, मैले मुख साफ गर्न लगाइदिएको मेरो नानीले खोला त्यसरी छोड्नु त भएन नि त बच्चालाई।
एकदम हो, अब तपाईँ हाम्रा छोराछोरी भएको भए यसरी छोराछोरी हराउँदा हामी कति भौतारिन्थ्यौँ, कति चिन्तामा हुन्थ्यौँ होइन। अब यहाँ त तेजेन्द्रलाई कुनै पनि चिन्ता, कुनै पनि पिर छैन। अब दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एकपटक पनि उहाँको फोन उठेन। फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न, यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन गर्नुहुन्न, फोन उठाउनुहुन्न।
उसले रेगुलर औषधि खानुपर्छ।
अब यो सचिन बाबुलाई हामीले कहाँ लगेर छाडिदिने, अब कहाँ लग्ने हेर्नुहोस् त, अब कहाँ लग्ने उसलाई? अब यो सचिन बाबु जब कि सचिन बिरामी पनि छ, फोनै उठाएको छैन, कलौटीको फोनै उठिरहेको छैन।
कलौडेले फोनै उठाउँदैन। मैले 50 रातभरि चोरी होला, मैले रात कति फोन रातभरि चोरी, बिहानभरि सुत्ने होइन।
हजुर,
छोरी।
अनि के अरे तिम्रो बाबालाई हामीले धेरैचोटि फोन गऱ्यौँ, फोन उठेन है, उठेन। बाबालाई केही मतलब छैन, मरुस बाँचोस् केही मतलब छैन। बाबाले पिट्नुहुन्छ कि नै आजभोलि तिमीलाई? तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै? पिट्नुहुन्छ।
आमा भए जस्तो कहाँ हुन्छ र क्या? अब यति त्यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन। तपाईँ हामीलाई माया लाग्छ, 1-2 रुपियाँ दिन्छौँ होइन, हामीले 10-20 रुपियाँ दिन्छौँ, तर त्यो पैसाले त्यो सधैँभरिलाई हुन्छ र?
पछाडि पछाडि आची आची गरिरहेको।
हुँदैन नि त। आखिरमा हेर्ने भनेको त बाउ आमाले हो नि त। अब आमासँग बाउले बस्नु नदिने, बाउले छोरालाई नहेर्ने, अब यो सचिनलाई कहाँ लगेर कहाँ लग्ने अब हाम्रो सचिनलाई? अब हेर्नु त,
औषधि पनि रेगुलर खानुपर्ने होला उसले।
औषधि
तिमी टोइलेट गरेको बाबु पछाडि
के भनिरहेको यस्तो भन्थ्यो।
टोइलेट गरेर
टोइलेट छ पछाडि। यो बच्चा बिहानै हिँडेको होइन, राति नै हिँडेको जस्तो छ क्या।
यहीँ भेटेको, बाटोमै भेटेको बिचरा।
अनि सचिन बाबु, बाबा कहाँ छ त तिम्रो बाबु?
सुरुवाल चेन्ज गरेर अर्को सुरुवाल बाबाले त फोनै उठाउँदैन, मैले कति
बाबा कहाँ तिम्रो घर कहाँ हो तिम्रो बस्ने कहाँ हो?
बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुँदैन होइन?
तपाईँलाई थाहा छ? तपाईँलाई शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे, म तल उठे दाइ चाहिँ उहाँ बस्नु के अरे यो ठ्याक्कै बिहान भएको।